सबभन्दा ठुलो करुणा नै रहेछ। महाकरुणा भयो भने चाहिँ सम्पूर्ण पाप चाहिँ क्षणभरमै विनाश हुन्छ भनेर बताएको छ। सम्पूर्ण पापहरूको यी नेगेटिभ तत्त्वहरूको प्रतिपक्ष नै महाकरुणा हो। जोसँग महाकरुणा हुन्छ त्यसले अनादिकालदेखि सञ्चित गर्दै आइरहेका जति पनि कर्म र क्लेशहरू छन् त्यो क्षणभरमै नष्ट गरिदिन्छ। त्यसैले बौद्ध धर्ममा सबैभन्दा महाकरुणाको ध्यान अध्यादि गर्ने गरिन्छ। महाकरुणाको ध्यान गर्ने व्यक्तिको लागि समस्त प्रकारका बुद्धको धर्म दर्शन उसको हात केलामा आउँछ भनिएको छ। त्यस्तो महत्त्वपूर्ण अभ्यास, सबैभन्दा श्रेष्ठ अभ्यास चाहिँ महाकरुणाको अभ्यासलाई मानिन्छ। जस्तोसुकै अपराध भए पनि, पाप भए पनि महाकरुणाको अभ्यास गर्ने व्यक्तिले क्षणभरमै ती सम्पूर्ण प्रकारको पापलाई नष्ट गरेर छर्लङ्गसँग भगवान बुद्ध बोधिसत्वहरूको दर्शन पाउनेछ भनिएको छ। उहिले भारतवर्षमा सल्वे छुल्टिम भन्ने एकजना आनी थिइन्। भारतवर्षमा लगभग 3 पटक जति बुद्ध धर्म नष्ट गरिएको थियो। ती सल्वे छुल्टिम भन्ने आनीले बुद्ध धर्म यस प्रकारले नष्ट हुँदै गयो भने चाहिँ अब यो क्रमशः लोप हुन्छ। त्यसैले जसरी भए पनि बौद्ध धर्मलाई संसारमा प्रचार प्रसार गर्नुपर्नेछ, तर म आनीले, महिलाले त्यो प्रचार प्रसार गर्न सम्भव पनि छैन भनेर उनले बिहे गर्ने निधो गरिन्। तर राजघरानको एकजनासँग बिहे गरिन्, त्यसबाट आर्यअसंग जन्मियो। फेरि ब्राह्मणसँग बिहे गरिन्, त्यसबाट चाहिँ वसुबन्धु जन्मियो। अनि दिन प्रतिदिन ती बच्चाहरू पनि, छोराहरू पनि हुर्किँदै गए। अनि छोराहरूले भन्न थाले, आमा हाम्रो बुबाको काम के हो, हामी पनि त्यही काम त्यही पेसा गर्नु पर्यो नि भनेर भने। अनि आमाले भनिन्, हेर छोराहरू, तिमीहरूलाई मैले तिम्रो बुबाको काम गर्नको लागि जन्म दिएको होइन, तिमीहरूलाई त यो बुद्धको धर्म प्रचार प्रसार गर्नको लागि मैले जन्म दिएकी हुँ। मेरो ठुलो सपना छ, लक्ष्य छ, त्यो चाहिँ तिमीहरूले पुरा गर्नुपर्नेछ भनेर आमाले भने। अनि कान्छो वसुबन्धुलाई विश्वकोश, अभिधम्मकोश जस्ता दर्शनलाई अभ्यास गर्नको लागि गुरु कहाँ पठाइन् र अार्यअसंगलाई चाहिँ रियो ज्याकाङ भन्ने नामक जङ्गलमा मैत्री बुद्धको ध्यान अभ्यास गर्न पठाइन्। उनी ती जङ्गलमा गएर कठोर तपस गर्न थालिन्। 3 वर्षसम्म कठोर तपस गरे पनि सपनामा समेत पनि उनले मैत्री बुद्धको दर्शन पाएन। नपाएपछि ए यो त बेकार रहेछ, ध्यान गर्नु बेकार रहेछ, अब म फर्किन्छु भनेर उनी ध्यान भङ्ग गरेर फर्केर आइन्। आउने क्रममा बाटोमा एकजना मान्छेले एउटा ठुलो फलामको गैती एउटा कपडाले, थोत्रे कपडाले पुसिराख्या रहेछ। अनि उनले सोधिन्, किन पुसेको यो यत्रो फलामको गैती तिमीले किन पुसेको भनेर सोद्धाखेरि उनले भन्छन्, मेरो कहाँ सियो छैन, त्यसैले यो घोट्दा घोट्दा एक दिन सियो बन्छ, त्यसैले मेरो उद्देश्य चाहिँ यसलाई सियो बनाउनको लागि हो भनेर उसले भने। अनि त्यस पछाडि आर्य आसङ्गलाई मनमा लाग्यो कि यी गृहस्थीहरूले बेकारमै व्यर्थैमै समय नष्ट गर्दछ, यो कहिले पनि सियो बन्छ त, यसको जीवन गए पनि यो त सियो बन्न सक्दैन। यसको पनि यस्तो खालको उद्देश्य हुन्छ भने म त एउटा धर्मको अभ्यास गर्नको लागि गएको मान्छे, सारा जगत प्राणीहरूको हितको निम्ति र साक्षात् मैत्री बुद्धको दर्शन हुनको निम्ति भनेर ध्यान तपसमा गएको मान्छे, म त 3 वर्षमा आत्तिनु कहाँ मिल्छ र भनेर उनी त्यहाँबाट फर्के। फर्केर फेरि ध्यान 3 वर्षसम्म ध्यान अभ्यासमा, कठोर ध्यान अभ्यासमा बसे। 3 वर्षसम्म बस्दा पनि फेरि सपनामा पनि देखेन। मैत्री बुद्धको दर्शन नभएपछि, नदेखेपछि फेरि पनि यो भएन भनेर दिक्क लागेर त्यहाँबाट ध्यान भङ्ग गरेर उनी फेरि आए। आउँदाखेरि बाटोमा एउटा पर्वत थियो सानो, त्यो पर्वत नजिक घर रहेछ। अनि त्यो पर्वतको फेदमा बसेर पानी त्यो प्वाखले छ्याप्दै छ्याप्दै गरिराखेको रहेछ। त्यो प्वाखले पानी भित्तामा छ्याप्दै गरिराखेको रहेछ। होइन, के गरेको हो यो भनेर उनले सोधे। सोद्धाखेरि उनले भन्छ, होइन, मेरो घरमा घाम लागेन भने यो पर्वतले गर्दा मेरो घरमा घाम लागेन, घाम छेक्यो, त्यसैले गर्दाखेरि यो पर्वतलाई चाहिँ म समथल बनाउने विचारले यो पानी छ्यापिराखेको हो र एक दिन यो पर्वत समथल पारेर सम्याएर मेरो घरमा घाम छर्लङ्गसँग उदाओस् भन्ने मेरो लक्ष्य, त्यो उद्देश्यका साथ यो पानी छ्यापेको भनेर उसले भन्छ। अनि त्यस पछाडि उसलाई फेरि पनि याद आउँछ, ओहो, म त धर्मको लागि पो यसरी ध्यान अभ्यास तपसमा लागेको मान्छे र यिनले व्यर्थैमा यस्तो कष्ट गरिराखेका छन्, कहिले पनि यो पर्वत समथल पार्न सकिन्छ त, यसको जुनीमै सक्दैन, त्यसैले गर्दाखेरि म त फेरि ध्यान गर्न जान्छु भनेर उनी त्यहाँबाट फेरि फर्केर ध्यान गर्न जान्छ। फेरि 3 वर्षसम्म ध्यान अभ्यास गर्दा पनि सपनामा समेत पनि उसले मैत्री बुद्धको दर्शन हुँदैन, मैत्री बुद्ध देख्दै देख्दैन, नदेखेपछि अब चाहिँ यो नहुने रहेछ भनेर त्यहाँबाट फेरि पनि ध्यान भङ्ग गरेर फर्केर आए। आउँदा बाटोमा अचानक एउटा लङ्गडो कुकुर लडिरहेको देखे, तर जिउभरि नै पुरै किरै किराले खाएर लगभग अन्तिम अवस्थामा पुगिसकेको रहेछ। अनि उनले त्यतिखेर ठुलो एउटा महाकरुणा जागृत भएछ क्या मनमा। ओहो, यसरी किराले खाँदा टोक्दा असहाय पीडा भइराखेका छन्, यो कुकुर कसरी बचाउने होला, यसलाई बचाउन पाए भने त धेरै राम्रो हुन्थ्यो भनेर उनलाई यो मनमा आएछ। त्यस पछाडि उनले यसो विचार गर्यो, अरू कुनै चिजले, सिन्काले, हातको औँलाले ती किराहरूलाई निकालौँ भने कुकुर त बचिएला, तर फेरि किरा त मर्नेछन्।
भनेर यसो यताउति हेर्यो र उसले सोच्यो। सोच्दाखेरि सबैभन्दा नरम अङ्ग के रहेछ त आफ्नो शरीरमा भन्दाखेरि जिब्रो रहेछ। म जिब्रोले भने पनि निकाल्छु भनेर अठोट गरेन् र उनले बिस्तारै त्यो घाउमा जिब्रो लग्यो। अनि फेरि त्यो घाउ दुर्गन्धित भएको कारणले आँखाले हेर्नै सकेन। आँखाले हेरेर त्यो जिब्रो लान सक्ने अवस्थामा थिएन। तैपनि उनले आँखा चिम्लेर त्यो घाउमा यसरी जिब्रो बिस्तारै लगेको, जिब्रो त भुइँमा पो छुएछ। अनि आँखा यसरी खोलेर हेर्दा अघिको कुकुर त रहेनछ। त्यहाँ त त्यो कुकुर भएको ठाउँमा त मैत्री बुद्ध पो हुनुहुँदो रहेछ। ओहो भनेर अचम्मित भएर अनि उनले भने, भगवान हजुरको ध्यान मैले 12 वर्षसम्म गरेँ, मलाई किन दर्शन दिनु नभएको भनेर उनले भने। अनि मैत्री बुद्धले भन्नुभयो, हेर, तिमी जुन दिनदेखि तिमी मेरो ध्यानमा बस्यौ त्यसै दिनदेखि तिम्रो शिरमा म सधैँ अवस्थित छु। कति पनि तिमीदेखि म अलग छैन नि, तिमीसँगै छु। तिमीले मलाई देख्न नसकेको तिम्रो कर्म र क्लेशको बाक्लिएको पर्दाले छेकेको कारणले तिमीले मलाई देख्न नसकेको हो। तिमीले अहिले आएर एउटा कुहेको कुकुरको रूपमा तिमीले देख्यौ, त्यसमाथि पनि महाकरुणा जागृत भएको कारणले तिमीले मलाई मैत्री बुद्धको रूपमा देख्यौ। तर महाकरुणा तिमीले यो मनमा जगाएको कारणले तिम्रो केही बाँकी रहेको ती क्लेशको पर्दाहरू तुरुन्तै हटेर छर्लङ्ग अनि मलाई तिमीले दर्शन पाएको हो। नपत्याए मलाई तिमीले बोकेर बजारमा लानु र अरूलाई देखाउनु, अरूले देख्न सक्छ त भनेर मैत्री बुद्धले भन्नुभयो। अनि उनले आर्य आसङ्गले मैत्री बुद्धलाई काँधमा बोकेर बजार घुम्दै उसले भनिन्, मेरो काँधमा केही छ, मेरो काँधमा केही छ भन्दै भन्दै बजारतिर घुम्दै गए। तर सबैले भने केही छैन तिम्रो काँधमा, केही छैन। तर एकजना बुढी आमा ओम मणि पेमे हुँ, ओम मणि पेमे हुँ भनेर खटछिरी मन्त्र जप गर्ने गर्दो रहेछन्। र उनले चाहिँ ओहो तिम्रो काँधमा चाहिँ कुहेको कुकुर रहेछ, एकदमै किरा परेको कुकुर रहेछ तिम्रो काँधमा भनेर उनले भनिन्। झन्डै झन्डै उनले देख्न खोजेछ, उसको पनि धेरै हदसम्म क्लेशहरू हटिसकेको रहेछ। महाकरुणा अलिकति मात्र जगाएको भए सायद उनी ती आमाले पनि ती कुकुरलाई मैत्री बुद्धको रूपमा दर्शन पाउने रहेछ नि। त उनले चाहिँ एकदमै कुहेको कुकुर तिम्रो काँधमा छ भनेर भनिन्। हो, यस प्रकारले मैत्री बुद्धले आर्य आसङ्गलाई तुषित भुवनमा लग्यो भनिएको छ। तुषित भुवनमा लगेर आर्य आसङ्गलाई मैत्री बुद्धले 5वटा महत्त्वपूर्ण बौद्ध दर्शन सिकाउनु भएको थियो र ती 5वटा महत्त्वपूर्ण किताब मैत्री बुद्धले पनि उहाँलाई लेखेर दिनुभएको छ। त्यो अहिले हाम्रो बौद्ध धर्ममा उच्च कलेजमा अत्यन्तै गहिरो ढङ्गले अध्ययन गर्ने गर्दछ। यो कथाले एउटा मार्मिक सन्देश दिएको छ नि मित्रहरू। जस्तै महाकरुणा जगायो भने जस्तो सुकै ठुलो पाप भए पनि, अपराध भए पनि क्षणभरमै त्यो पाप अपराध त हट्ने रहेछ नि त, क्षीण हुने रहेछ, नष्ट हुने रहेछ नि, भगवानको छर्लङ्गै दर्शन हुने रहेछ नि भन्ने कुराहरू यो कथाबाट बुझिन्छ। र भगवानहरू वास्तवमै हाम्रो वरिपरि हामीसँगै यत्रतत्र सदैव हुनुहुँदो रहेछ नि। किनकि हामी अँध्यारो कोठामा पस्दाखेरि अँध्यारो भएको कारणले त्यहाँ भएको वस्तुहरू देख्दैनौँ। यदि त्यहाँ उज्यालो लाइट बालेर, बत्ती बालेर यदि त्यहाँ हेऱ्यो भने चाहिँ त्यहाँ भएको सारा कुराहरू हामीले छर्लङ्गसँग देख्न सकिन्छ। त्यस्तै हामीसँग जबसम्म कर्म र क्लेश छ नि, त्यो भइन्जेलसम्म हामीले भगवानहरूको दर्शन हुन सक्दैन। त्यो कर्म र क्लेश पूर्ण रूपमा हटाइदियो भने चाहिँ भगवानको दर्शन तुरुन्तै हुन सक्छ, यहीँ हुन सक्छ। यहाँ अदृश्यमा केही छैन भनेर भनिन्छ नि कतिले, तर होइन, त्यो सत्य होइन। यी हावामा पनि विभिन्न प्रकारको चलचित्रको दृश्यहरू, रेडियोको आवाजहरू सदैव यी हावामा छ नि, तर हामीले सुन्न सक्दैनौँ। त्यसले सुन्नको लागि, हेर्नको लागि प्रविधिको माध्यम चाहियो नि त। रेडियोको सहायता लिनु पर्यो नि, टिभी हेर्नको लागि टिभीको सहायता लिनु पर्यो नि। भएर पनि यदि त्यहाँ हेतु प्रत्यय पुगेन भने चाहिँ नदेख्ने रहेछ। त्यस्तै गरी भगवान हामीसँगै एक साथै हुनुहुन्छ, सधैँ हामीसँगै हुनुहुन्छ। हामीले नदेखेको चाहिँ हाम्रो कर्म र क्लेशको कारणले हामीले नदेखेको रहेछ। यदि त्यसलाई हटायो भने छर्लङ्गसँग भगवानको दर्शन हुने रहेछ। किनकि चराको भाषा त चराले बुझ्छ नि। शुद्ध आत्माको ज्ञान शुद्ध आत्मा भएको व्यक्तिले मात्रै बुझ्छ। शुद्ध मन भएको व्यक्तिले विशुद्ध भएको भगवान बुद्धहरूलाई देखिन्छ। त्यसैले गर्दाखेरि हामीले जबसम्म यी संसारमा कर्म र क्लेशहरू रहिरहन्छ, पालिरहन्छ भनेदेखि भगवानको दर्शन पाउन एकदमै कठिन हुन्छ। यी कुरालाई मनन गरेर बुझेर हामीले के गर्नु पर्यो त भन्दाखेरि यी कर्म र क्लेशलाई छिटो भन्दा छिटो नष्ट पार्नु पर्यो, छिटो भन्दा छिटो हटाउनु पर्यो। यसलाई हटाउनको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि पुण्य चाहिन्छ। तीव्र पुण्यको वायुले यी कर्म र क्लेशको पर्दालाई हटाउनु पर्ने हुन्छ। पुण्य सञ्चय गर्नको लागि महाकरुणाको अभ्यास गर्नुपर्छ। करुणाको अभ्यास एकदमै गर्नुपर्ने हुन्छ। करुणा, बोधिचित्त, अद्वय ज्ञान चाहिँ बुद्ध बन्नको लागि अपरिहार्य अङ्ग हुन्। त्यसैले गर्दा यो कुरालाई हामीले मनन गरौँ, ध्यान साधना गरौँ, मैत्री करुणाको ध्यान साधना बिजोडसँग गरौँ र हामीसँग रहेको जति पनि कर्म र क्लेशहरू छन् त्यसलाई नष्ट गरौँ र भगवानहरूको साक्षात दर्शन गरौँ। यही नै शान्तिको मार्ग हो, यही नै जीवन मुक्तिको मार्ग हो र मानव जीवनको अन्तिम पुरुषार्थ पनि हो र अन्तिम सुख शान्ति पनि हो। यसो गरे भने आध्यात्मिक मार्ग तपाईँको हाम्रो एकदमै अगाडि बढ्छ र यो जीवन सफल हुन्छ।